नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुको बीचमा। केही दिन पहिला मैले एउटा रिक्वेस्ट राखेको थिएँ हरियाली गुल्मी मार्फत। धेरैजनाले हेर्नु पनि भयो, कोही साथीहरूले हेर्नु पनि भएन होला। विशेष गरेर फेरि पनि मैले तपाईहरुमा फेरि रिक्वेस्ट गर्न चाहन्छु, तपाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि भिडियोलाई सेयर गर्नुहोला र हरियाली गुल्मी युट्युब च्यानलबाट पनि हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई सेयर गर्नुहोला। आजको भिडियो एकदमै दुःखद भिडियो छ। तपाईहरुमाझ हात फैलाउँदै गरेको एउटा व्यक्ति जसले कहिले कसैको सामने हात फैलाउनु परेको थिएन आफ्नो लागि भनेपछि एउटा दिदीको इलाजको लागि, आँखाको अपरेसनको लागि भए पनि तपाईहरुले सानो सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ। तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ, जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ र मलाई चिन्नुहुने साथी र मेरो दिदीलाई चिन्नुहुने साथी हुनुहुन्छ भने पनि प्लिज यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, हरियाली गुल्मी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। म दिन्छु तपाईहरुलाई नयाँ ताजा अपडेट। भनेपछि आजको अपडेट भने नयाँ ताजा भन्दा पनि मेरो आफ्नै दिदीको प्रति घटेको घटना। आज भिनाजुले हामीलाई छोडेको पनि 13 दिन भइसक्यो। 13 दिन भइसके पनि उहाँका साना लालाबाला छोराछोरीहरू हुनुहुन्छ। छोराछोरी हुनुको कुरा छुट्टै छ। दिदीको अपरेसन हुनभन्दा पहिल्यै भिनाजुले हामीलाई छोडेर जानुभयो र दिदीको आँखाको कमजोरी छ। बिहान पखा उहाँको आँखाबाट आँसु झर्छ, राता हुन्छन् आँखाहरू। उहाँको इलाज गर्दा अपरेसन गर्नुपर्छ, काठमाडौँ जानुपर्छ भन्दा भन्दै भिनाजुले हामीलाई छोडेर जानुभयो। तर भिनाजुको कुरा त बेग्लै छ, भिनाजु हामीमा आज हुनुहुन्न, छोराछोरी साना लालाबाला छन्, त्यो कुरा छुट्टै छ। तर दिदीको इलाजको लागि रकम कसरी जुटाउने म पनि सोच्नमा बाध्य भएको छु। दर्शकबिन, कार्यक्रम सञ्चालक म कमल नेपाली तपाईहरुमाझ दुई हात जोडेर नमस्कार र दुई हात जोडेर हात पनि फैलाउँदैछु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र बुझेर तपाई बुझिसकेपछि तपाईहरुको सानो सहयोगले मेरो दिदीको आँखाको अपरेसन हुनेछ। तपाईहरुलाई फोटो पनि तस्बिर पनि देखाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी दिनुहोला। र यदि तपाईहरुले पनि दुई चार पैसाको केही सहयोग गर्न चाहनुहुन्छ भने मेरो फेसबुकको नाम कमल नेपाली सर्च गर्नुभयो भने पर मेसेन्जरमा तपाईहरुले बताउन चाहनुहुन्छ भने बताइदिनुहोला। मैले फेरि नयाँ अपडेटमा तपाईहरुको पनि नाम लिनेछु। तपाईहरुको नामै आउँछ भनेर मैले जरुरी त दिन्न, नामै आउँछ भनेर तपाईहरुले पैसा पनि दिन चाहनुहुन्न होला। तपाईहरुले कुनै सहयोग गर्नुभयो भने कसैको आँखा ठिक हुन्छ र कसैको घरमा चुलो बल्छ भने त्यो पुण्यको काम हुनेछ। र तपाईहरुले सहयोग गर्नुभयो भने मैले पनि भोलि बिहान तपाईहरुलाई आपत्कालीन पर्दाखेरि मैले पनि सहयोग गर्न पाऊँ भन्न चाहन्छु। दर्शकबिन, मैले मात्रै सहयोग गर्दा र मैले मात्रै रकम जुटाउँदा अलि नसक्ने हुनको कारणले दिदीको त्यो लालाबाला, दिदीको अवस्था देख्दा र दिदीको आँखाको अपरेसन गर्नुपर्दा अति नै दुखी छौँ। भिनाजुले हामीलाई छोडेर जानुको छुट्टै दुखी छ भनेपछि पनि भिनाजुले छुटेर गए पनि दिदीको आँखाको अपरेसन लगायत 3 बालबच्चाहरू हुनुहुन्छ, जसमा 14 महिनाको बालक साना भान्जा वैशाख 2077 साल वैशाख 10 गतेका दिन जन्मिएका भान्जा हुनुहुन्छ, जसमा सोच्नमा हामी बाध्य छौँ उहाँलाई कसरी ठुलो बनाउने होला, दिदीले कसरी काम गरेर पाल्नुहुन्छ होला। अर्घाखाँची पाडेनी गाउँपालिका वार्ड नम्बर 3 का बासिन्दाहरू तपाईहरू नजिकमा हुनुहुन्छ भने पनि नजिकमा गएर र सानो रकम केही सहयोग गरिदिनु भयो भने दिदीको छिट्टै नै इलाज हुनेछ। त्यो गहिराइसम्म पुग्यो भने आँखाको नदेख्न सक्ने अवस्था हुन सक्छ। दर्शकबिन, यो भनिराख्दा मलाई अति नै नरमाइलो लागिरहेको छ। दर्शकबिन, तपाईहरूले सहयोग रकम जुटाउनुहुन्छ या हुन्न भन्ने कुरा त मलाई विश्वास त छ पनि या छैन पनि। धेरै जस्ता व्यक्तिहरूले, ठुला ठुला कलाकार, ठुला ठुला व्यक्तिहरूले भनेकै सुन्नुहुन्छ होला। हामी जस्ता गरिब दुखी परिवारहरूले कसैले सुन्नुहुन्छ, कसैले सुन्नुहुन्न। यो भनिराख्दा अति नै नरमाइलो लाग्छ। गुल्मी सत्रकोट 6 दौखा वार्ड नम्बर 5बाट म अहिले हाल दिल्लीबाट। दर्शकबिन, मैले दिदीको लागि सहयोग गर्न सक्ने सहयोग मैले गर्नेछु, तर तपाईहरूको सानो सहयोग आयो भने त्यसमा अलिकति भए पनि सानो सहयोग भयो भने मलाई अलिकति राहत मिल्नेछ। दिदीको छिटो इलाज हुनुपर्नेछ, दिदीलाई इलाज गराउनु पर्नेछ, कहाँ र कसरी भन्ने कुरा अहिले सोच्न सकिएको छैन। आज 2078 साल असार 9 गतेका दिन भिनाजु हामी माझ रहनु भएन। त्यसपछि दिदीको इलाज बिचैमै रह्यो। सानैदेखि कमजोर अवस्थामा रहेकी दिदी सानामा डढेर त्यसपछि लोहोरे पिलो, त्यसपछि टिबीको बिमारी लगायत त्यस्तै त्यस्तै बिमारी गर्दा गर्दै आँखामा मोतीबिन्दु लागेर अहिले अर्घाखाँची सन्धिखर्कमा इलाज हुने भनेको भिनाजुले हामीलाई छोडेर गइसकेपछि उहाँको इलाज रोकिएको छ। तपाईहरूको सानो सहयोगले गर्दा दिदीको आँखा ठिक हुन्छ। उषा नेपाली तपाईहरूले सर्च गरेर हेर्नुभयो भने पनि ठिक छ, नभए पनि उहाँको सम्म पुग्नको लागि अर्घाखाँची पाडेनी गाउँपालिका वार्ड नम्बर 3 खिदिमबाट उहाँ हुनुहुन्छ। उहाँको निकै नै जटिल अवस्थामा छ। भिनाजु सानै उमेरमा उहाँले हामीलाई छोडेर जानुभयो, त्यो दुःखद कुरा हो, त्यो छुट्टै नै छ। तर दिदीको अवस्था देख्दा दुवैको नाजुक अवस्था छ। उहाँले खाम खाम लाम लाम भन्ने उमेरमा हामीलाई छोडेर जानुभयो। उहाँले पुण्यको काम गर्दा गर्दै सबैलाई राम्रो होस् भलो होस् भनेर चिताउने मान्छे, जुन काममा पनि अगाडि बढ्ने मान्छे हामीमा आज हुनुहुन्न। खुमा नेपाली, अर्घाखाँची पाडेनी गाउँपालिका वार्ड नम्बर 3 खिदिमबाट हुनुहुन्थ्यो। उहाँले हामीलाई छोडेर जानुभयो। उहाँलाई चिन्ने धेरै दर्शकहरू हुनुहुन्छ। उहाँले पुण्यको काम गरिराख्नु भएको थियो, सबैलाई सहयोग गर्ने, कहाँबाट र कसरी हुन्छ उहाँसम्म पुग्नुहुन्थ्यो। जे काम पर्दा पनि सबैभन्दा अगाडि हुनुहुन्थ्यो। दर्शकवृन्द, दुई हात जोडेर बिन्ती गरिराख्दा तपाईँहरूलाई पनि नरमाइलो लाग्छ, मलाई पनि नरमाइलो लाग्छ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ र तपाईँ कुनै पनि देशबाट हुनुहुन्छ, कुनै पनि जिल्लाबाट हुनुहुन्छ र तपाईँहरूलाई पनि भोलि बिहान आवश्यकता पर्छ र तपाईँहरू पनि दुःखी पीडित हुनुभयो, भोलि बिहान कसलाई के पर्छ केही थाहा हुँदैन। त्यसैले तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि ठिकै छ, मेरो फेसबुकबाट मेरै आफ्नो मेसेन्जरमा आएर तपाईँहरूले मैले यति दिन चाहन्छु, मैले यति गरेँ, सहयोग गर्न सक्ने भएँ भनेर भन्नुभयो भने ठिकै छ। र यदि सक्नुहुन्न भने पनि भिडियोलाई सेयर गरेर जसले सहयोग गर्न सक्छ उहाँसम्म पुर्याइदिनु होला। अर्घाखाँची बासिन्दा र पाल्पा र गुल्मी हाम्रो एउटा टोल छरछिमेक जस्तै हो। तपाईँहरू अरू जिल्लाको लागि मैले भन्दैन। दर्शकवृन्द, आजको लागि यति नै। तपाईँहरूको माझ यो भनिराख्दा नरमाइलो लागेको थियो। भिडियोलाई सेयर गर्नुहोला। हरियाली गुल्मी युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त नमस्ते, जय नेपाल।